दमकतिर चाहिँ यस्तो छ है अहिले। कन्सर्ट लाग्दो रहेछ यता। हेलो साथीहरू, अहिले यता त्यस्तो पानी बर्सातले गर्दाखेरि तनाव भइरहेछ है। मेरो चाहिँ हालत यस्तो भइसक्यो, पानी परेको परेको छ, यस्तो पानी परेर अहिले आएको छु। न ढोका खोलिदिन्छ न ताला हुन्छ है, बर्बाद भइसक्यो मलाई त। साथीहरू, केही दिनको धुलोले ग्रस्त भएको थियो, अहिले फेरि अब हिलो सुरु भएको छ है। मौसमलाई जसरी पनि जस्तै छैन है। आज चाहिँ धेरै टाइम पछाडि हिउँदे पानी परिरहेको छ। अब यो बाटो यस्तै पानी पऱ्यो 2-3 दिन भने कस्तो हुन्छ भन्ने कुरो त अनि बल्ल थाहा हुन्छ साथीहरू। गाह्रो छ नि यतातिर कति रिस्क गाह्रो। साथीहरू, काने पोखरीको जङ्गलमा बाह्र चक्का चाहिँ पुरा पोल्टी हानेछ, धन्न धन्न बाँचेको छ। गाह्रो छ नि साथीहरू, गाह्रो छ। यात्राको क्रममा त्यत्रो भर छ लो। यो बाटो कहिले बनाइसक्ने र सुरु त हुँदैछ। खतम छ साथीहरू। अब हामी चाहिँ पोलेको मकै खाएर मात्रै निस्किन आँटेको है। आजको मौसम पनि यस्तो खतरा छ क्या, पानी परेर बर्बाद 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 बर्बाद। यो चाहिँ हाम्रो काने पोखरीको जङ्गलतिर चाहिँ मकै दामी दामी पोलेर खान पाइन्छ साथीहरू। त्यो बाह्र चक्के कसो गर्दा हाल्यो हौ त्यत्रो ठाउँ हुँदा हुँदा यार?
भारी बोकेको थियो, पल्ट्यो भने।
सेपिदियो कि के हो
अचार पनि
मकै?
हजुर, अचार।